छ नि सोमालिया र हाइटीबाट आयो पत्रकार, सोमालिया र हाइटीबाट आयो।
तपाईँ अगाडि नै, तपाईँ अगाडि हुनुहुन्छ भने तपाईँको विरोधी नै हुनुपर्छ। म
भोलि त्यो चाइनिजको फोहोरा हानेछ नि डुक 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 गरेर त्यसमा कोच्नुपर्छ त्यो।
रवि लामिछाने र दुर्गा प्रसाई मध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नु?
यो पिण्ड खाने बुढोले छ नि बुद्ध छ नि इन्डियामा जन्मेको भन्यो, यो पिण्ड खाने बुढोले छ नि नेपालको होइन भन्यो, यो पिण्ड खाने बुढोले छ नि तपाईँको छ नि 2 करोड 36 लाख 1 हजार उपचार खायो नेपाली जनता भनेर कराउनु त। महेन्द्र पुलिस क्लबमा लगेर राखे पनि हामीलाई तिनजना, सोम शर्मा, विप्लव खड्का, सानो पूर्व छाने अनि एकजना मेरो मामा हुन्थ्यो दानबहादुर थापा भन्ने होइन, लगेर हामीलाई राख्यो चारजना, तारा बराललाई यतातिर राख्यो भनिदिन्छ नि, ए मलाई हतकडी लगाऊ हतकडी लगाऊ भनेछु होइन, त्यो पनि सुने छैन।
पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई चिन्नुहुन्न?
म चिन्दै किन चिन्नु पर्यो?
यति बेला हामीसँग हुनुहुन्छ सानु पूर्वाछाने। उहाँ विशेष गरी विभिन्न अभियानहरूमा जोडिएर जनतालाई एक किसिमको सेवामुखी काममा उहाँ आफू लागिराख्नु भएको। अन्त केही समय अगाडि तपाईँले मन्तव्य दिँदै गर्दा भन्नुभएको थियो यो अभियानको नाममा विभिन्न सङ्गठनहरू खोल्ने काम भयो, तर जुन रूपमा एक भएर गर्नुपर्ने काम यहाँ गरिएन। अब यो एक भएर गर्नको लागि गर्नुपर्ने के रहेछ, हुनुपर्ने के रहेछ?
हामी नेपाली तपाईँको अरूको सिको सिक्छौँ क्या होइन? होइन, अभियान त अरू देशमा पनि थिए, आवाज त अरू देशमा पनि उठेका थिए, आफ्नो देशको गर्व त जहिले पनि गरिराखेको छ भनिदिन्छ नि। अरूको सिको सिक्ने होइन, अभियानले छ नि के दिने र अभियानको नेतृत्व के हुने भन्ने महत्त्वपूर्ण कुरा हो होइन। अभियान हिजो छ नि तपाईँको छ नि अन्ना हजारे र केजरीवालले पनि त खोलेको थियो नि, त्यो ठाउँमा त विभिन्न अभियान भएन। देशका दिनदुखी र सबैलाई छ नि समेटेर हिजो छ नि उहाँ नै सत्तामा गए, सत्तामा खबरदारी गरे। अभियानले के गर्छ भने तपाईँको दिनदुखी गरिब नेपालीको छ नि आगो नबल्ने छ नि आगो बाल्ने काम गर्ने, जस्तो पर्लाए जान्छ त्यो ठाउँमा छ नि सहयोग गर्ने अभियानको उद्देश्यहरू यो हुन्छ। अनि भोलि यी कार्य गरेर गइरहँदा छ नि निष्ठावान, निस्वार्थ र लोभ लालचा नभएपछि अनि स्वतः जनताले छ नि उहाँलाई छ नि एक किसिमको छ नि म्यान्डेट दिने हो क्या। त्यो भएर अभियानको उद्देश्य भने छ नि आम नेपालीलाई
तर कुनै स्वार्थ बिना केही काम हुन सक्छ? त्यो सम्भव देख्नुहुन्छ?
नेपालमा चाहिँ अघि मैले भने न तपाईँको सिखो सिक्छ भने न, सिखो सिक्छ नि त। जस्तो मैले चाहिँ नि यो छेउमा काँडे तारको ब्यानरमा बसिरहेको छ होइन, काँडे तार भनेको के हो भने छ नि यी राज्य सत्ता र झन् जन तपाईँको छ नि आम नेपालीको छ नि तपाईँको छ नि चेतनामा गएको छैन क्या। यो काँडे तारले पनि तपाईँको एक किसिम छ नि नवल खड्का, जहाँ कि यहाँ म ब्यानरमा देखेको छु पोस्टरमा, नवल खड्काको जुन विचार र उहाँको कन्सेप्टमा के हो भने देश अब छ नि रहला कि नरहला भन्ने एउटा चिन्ता र नेपाललाई चाहिँ जोगाउन सक्छु कि सक्दिनँ भन्ने एउटा चिन्ता, त्यसले गर्दाखेरि यो काँडे तार छ नि नेपालको सिमानामा लगाउनु पर्छ भनेर हिजो त छ नि स्थानीय निकायको वडा अध्यक्षले पनि उठाए। यो तपाईँको छ नि चितवनकै साइड तपाईँको यो के भन्ने ठाउँमा
पहिले त देशभित्र जुन यो राजनीतिक अस्थिरता छ, राजनीतिक माहौल जसरी बिग्रिरहेको छ, पहिला यसलाई सुधारेर मात्र अनि बल्ल सिमानाका कुराहरू सुधार्न सकिएला।
ए तेरका नेताको छ नि राजनीतिको त राक्षस नैतिकताहीन छन् क्या। राक्षस नैतिकताहीन भएपछि नि आम जनतामुखी र छ नि आम देशमुखी र छ नि अनि नेपाल छ नि राख्न सक्छन् भन्नु त
पछिल्लो समय जुन रूपले सरकारले, प्रचण्ड नेतृत्वकै सरकारले विभिन्न किसिमका फाइलहरू खोलेर भ्रष्टाचारीहरूलाई जेल हाल्दैछ, समाउँदैछ, यो त राम्रो गरिरहेछ नि होइन र?
होइन। यो अहिलेको
अब सायद राम्रो दिशामा जान लागेको सरकार अपेक्षा गर्न सकिएन, मिलेन।
होइन, यो सरकारलाई त धन्यवाद दिन्छौँ, किनभने नेपाल सरकारको सम्माननीय र जुन पेन्डुलममा परेर छ नि जुन लुकाइएका फाइलहरू जुन बाहिर ल्याएर अहिले कतिलाई छ नि पेसाब उम्केर छ नि टोयलेट पाएको छैन पेसाब गर्नलाई, कतिलाई पखालो लागेर छ नि टोयलेट देखेको छैन, कति तपाईँको छ नि hello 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 भन्दा भन्दा छ नि मोबाइल स्विच अफ भएर छ नि कता कता कुन दुलोमा परेका।
हेर्दै जानु, मुसाको दुलामा सबै सिक्छ। र छ नि तपाईँको छ नि यो दुम्सी भन्छ नि, दुम्सीले पनि प्वाल राम्रै बनाएर राखेको छ क्या। लास्टमा भएन भने दुम्सीको प्वालमा छिर्नु पर्छ क्या यिनीहरू। यिनीहरू त्यति राष्ट्रियता, राष्ट्रको उसमा छ नि तपाईँको छ नि अहित कार्यहरू गरेको छ
भनेको जुन किसिमले अहिले भ्रष्टाचारको फाइलहरू खुलेको छ नि, अब ठुला माछाहरू समातिने क्रम पनि अब चलिरहेको छ।
होइन। फेरि पनि संरक्षण छ, हेर्नुहोस् है,
सबै मुछिन्छन् अथवा भोलि सबै पक्राउ पर्छन् भन्ने आधारहरू देख्नुहुन्छ, त्यो हुनसक्छ?
किन हुँदैन? यत्रो लुटेर खाएको छ त्यो सरलाई सबै जनतालाई थाहा होइन। अनि फेरि तपाईँको हेर्नु न विभेद, रेशम चौधरीलाई छ नि तपाईँ हस्पिटल लाँदाखेरि छ नि सिक्री लगाएर छ नि कतै भाग्छ कि कुनै देश भाग्नै पाउँदैन, उसको पासपोर्टै छैन। जस्तो अस्ति छ नि सामाजिक युवा अभियन्ताहरू यो हुनुपर्छ, युवा स्वरोजगार मुखी दिनुपर्छ भनेर छ नि रातो छ नि ड्रेस लगाएर हतकडी लगाएर लगे। हिजो सम्माननीय भएकोलाई चाहिँ कालो झन्डा देखाए, त्यो अर्थ उनीहरूले बुझेछ बुझेन नि त। त्यो भएर छ नि तिनीहरूलाई चाहिँ हतकडी लगाएर लाने। हिजो ठुलो माछा भनाउँदा होइन र छ नि वरिष्ठ नेता भनाउँदालाई चाहिँ किन हतकडी नलाउने?
पूर्व गृहमन्त्री
मलाई थाहा छैन है, म त चिन्दिनँ पनि को हो, नाम पनि थाहा छैन अहिलेसम्म।
बालकृष्ण खाँड, पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई तपाईँ चिन्नुहुन्न?
म त चिन्दैन, किन चिन्नु पर्यो?
अनि तपाईँ आफू यो देशको अभियन्ता भनेर हिँड्नुहुन्छ, जसले नराम्रो काम गर्यो त्यसलाई त तपाईँले चिन्नु पर्ला, राम्रो काम गर्नेहरूलाई त नचिन्नुहोस्।
होइन, नराम्रोलाई चिनेर के काम, के नराम्रोलाई चिनेर के काम? म काँडे तारको नवल खड्कालाई चिन्छु, काँडे तार लगाऊ भनेर फिल्म निकाले नि त, सेन्सर बोर्डले किन रोक्या? लाज लाग्नु पर्दैन कि ब्रिफकेस दिनुपर्ने हो? हिजो यातायात मन्त्री छ नि के के महासेठ भन्ने थियो, ब्रिफकेस बोकेर झन् चलखेल गरेर छ, त्यही भएर यातायातमा मैले कराएको थिएँ। के नवल खड्का अपराधी हो? लगाउस् त हतकडी लगाएर, म पनि जान्छु सँगसँगै हतकडी लगाएर।
कुनै पनि चलचित्रमा केही दृश्यहरूले दुई देशबीचको सम्बन्ध बिगार्न सक्छ भन्ने लाग्यो भने काट्नुहोस् भन्न त मिल्यो होला।
मेरो भूभागको सिमाना यो हो भनेर दिन जाने यी आलुका चस्मा लाउनेहरूलाई चाहिँ पिलर सारेको दिएको छैन। कोसीदेखि पर गएर चाहिँ गेट हेर्नु पर्यो, लुट्या लुट्या छ अनि लामपसार परेछ लाउकेहरूलाई, अनि चाहिँ काँडे तार चाहिँ घाँडो भयो यिनीहरूलाई। युवाले आवाज उठाउनु नपाउने।
ठिक छ सानुजी, अब तपाईँहरूको यो अभियान चाहिँ कहाँ पुग्यो, के हुँदैछ? जुन रूपले तपाईँहरू लाग्नुभएको थियो त्यो रूपमा अहिले देखिएको छैन। पहिले जसरी मिडियाबाजी हुन्थ्यो त्यो किसिमको मिडियाबाजी पनि अहिले देखिएको छैन।
अब भइहाल्छ नि बिस्तारै त किन सेलाउनु नि?
तपाईँहरू सेलाएको हो कि भन्ने शङ्का लागेको
सेलाउँछ के त्यो आगो बाल्ने हो र बालेर छ नि हिट गराउने अभियान भने चाहिँ निरन्तरता हुन्छ।
छ। सुरुवात त आगो बाले जस्तै तपाईँहरूले गर्दै हुनुहुन्थ्यो त।
म मरेर गए पनि अभियान मर्दैन, म मरेर गए पनि नेपाल भन्ने हराउँदैन। र त्यो भएपछि नि अहिले यहाँ 10 जना नेताहरू, 10-15 जना नेताहरू अहिले चाहिँ अब देख्न सुरु भयो होइन, भ्यानमा खोज्नु थाल्यो। भोलि त्यो चाइनिजको फोहोरा हानेछ नि डुक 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 गरेर, त्यसमा खोज्नुपर्छ त्यो हिलो पानीमा।
भनेको अब जस्तो दुर्गा प्रसाईजीको जुन अभियान छ र जसको नेतृत्व उहाँले गर्दै हुनुहुन्छ, उहाँको त्यो नेतृत्वमा भइरहेको त्यो अभियानले यो किसिमका कुराहरूमा अथवा तपाईँका कुराहरूमा त्यो सपोर्ट गर्ला देला?
होइन। संयोजकलाई छ नि लगेर कुरा राख्छु यो अभियानको बारेमा होइन। यो कुरा राखेपछि नवलजीलाई छ नि अब एक ठाउँ राख्ने हो। हामी राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक तथा नागरिक बचाउने भनेको छ। यो काँडे तारले छ नि सिमानाको भूभागमा छ नि काँडे तार लाउनु पर्यो। हाम्रो नेपालीलाई चाहिँ कुट्यो, हाम्रो नेपालीलाई मार्यो होइन, जमिन मिच्यो भनेर छ नि यो काँडे तारले गरेपछि अब नवलजीलाई लगेर राखेपछि अभियानले छ नि देशकै लागि हो, नेपालै भनेर गरे हो यो पनि नेपाल।
तर तपाईँहरूको अभियान सुरुवात भएको नि धेरै
तपाईँ होइन हाम्रो भन्नु न यार, हामी भए हामी भन्दै भन्दैन यही
होइन। हामी कहिले पनि पत्रकारहरू भनेपछि कसैको पनि पक्षधर हुनु हुँदैन। म तपाईँ अगाडि नै, तपाईँ अगाडि हुनुहुन्छ, सुन्नु, तपाईँ अगाडि हुनुहुन्छ भने तपाईँको विरोधी नै हुनुपर्छ।
के छ नि सोमालिया र हाइटीबाट आयो पत्रकार, सोमालिया र हाइटीबाट आयो।
म तपाईँको सपोर्टर भएर कहिले पनि पत्रकारले सही सत्य समाचार दिन सक्दैन।
कसरी विरोधी, के दुश्मनी छ हाम्रो? के नवल खड्काले मलाई चाहिँ टन्न दिएर चाहिँ पत्रकारसँग गएर चाहिँ नि विरोधीको कुरा गर्यो भनेर पठायो र?
एउटा कुनै पनि
नवल खड्का चाहिँ काँडे तार छ नि, यो काँडे तार के हो भने चाहिँ बुझ्नु मात्रै आयो म।
सुन्नु सानुजी,
अनि पत्रकारले छ नि यो काँडे तार पत्रकारले चाहिँदैन, भोलि बढीको उ गऱ्यो भने यही काँडे तारले पत्रकारले पनि बाँध्छ।
मैले तपाईँलाई के भन्दैछु,
हिजो 12 भाइ भनेछ नि, यही काँडे तारले लगेर बाँध्छ नि फेरि।
मैले तपाईँलाई के भन्दैछु, कुनै पनि व्यक्ति यदि मेरो अगाडि बस्छ भने उसको म प्रतिपक्ष हुनुपर्छ, अनि बल्ल सही र सत्य समाचार जनताले पाउन सक्छ।
अब प्रतिपक्ष के छ नि, साइनोबाटै लगाउनु त प्रतिपक्ष।
सुन्नु, मैले तपाईँलाई सोध्दै, ठिक छ, मैले तपाईँलाई सोध्दैछु, यो जुन अभियान छ, यो अभियानको अन्तिम निष्कर्ष अथवा अन्तिम बिन्दु कहाँनिर गएर कहिले चाहिँ देख्न पाउँछन् जनताले, कसरी चाहिँ त्यो आवास लिन पाउँछन् भन्नु त? तपाईँहरू अभियान अभियान भन्नुभएको छ, विभिन्न ठाउँमा कार्यक्रम गर्नुभएको छ, अर्थतन्त्र छैन।
किन पाउँदैन? घाँस बाँस कपास, घाँस बाँस कपास, स्वास्थ्य शिक्षा, युवा स्वरोजगारमुखी होइन, यतिको छ नि सबै विदेशमा रहेका सबै युवालाई ल्याएर यहाँ चाहिँ स्वरोजगारमुखी बन्यो भने समृद्धि नेपाल यसै बन्छ। अनि तपाईँलाई थाहा छैन, म त यत्रो नामै लिएर कराएको छु, ए मलाई हतकडी लगाओ हतकडी लगाओ भनेको छु होइन, त्यो पनि सुने छैन। अस्ति भर्खरै धीरज राईले चाहिँ नि बोर्न इन नेपाल भने,
Buddha was born in
Buddha born in was Nepal भने होइन, बुद्ध नेपालमा जन्मेको भने होइन। अब एउटा छ नि पिण्ड खाने मान्छे कताबाट आयो, पूर्वतिर आयो भए बुद्ध देख्थ्यो ठ्याक्कै, तिलौरा कोटरो छ नि कपिलवस्तुमा जन्मियो भनेर। अब पश्चिमतिर आएपछि ऊ छ नि अब देख्दै देखेन छ, उसले त सिधै दक्षिणातिर देखेछ मित्र राष्ट्रमा भनेर। कराको करा गरेको उहाँ पखालो लागेर 2 करोड 36 लाख 1 हजार छ नि उपचार गर्नुभयो। फेरि त्यो पैसा छ नि जनताको ट्याक्स, यत्रो जनता मरिराखेको छ झुन्डेर बिखाएर भने बल्ल बल्ल त्यागेर, अनि सबैको डाटा छ, त्यो डाटा एक दिन भनौँला पनि होइन, भनिदिन्छ नि, कराउनु पर्दो रहेछ क्या। अनि तपाईँ चाहिँ नि तपाईँहरूको पत्रकारको पनि दायित्व हो। 4-5 जना पत्रकार बस्नुहोस्, एकजना बसेर छ नि यो पिण्ड खाने बुढोले छ नि बुद्ध छ नि इन्डियामा जन्मेको भन्यो, यो पिण्ड खाने बुढोले छ नि नेपालको होइन भन्यो, यो पिण्ड खाने बुढोले छ नि तपाईँको छ नि 2 करोड 36 लाख 1 हजार उपचार खायो नेपाली जनता भनेर कराउनु त
अनि उनले त्यो कुराहरू त फेरिसकेका छन्।
कसले नकरा फेरिन्थ्यो, हामीले जाने करायौँ फेरियो क्या, न त लुटिया लुटिया गर्थ्यो। अहिले त भुटानी शरणार्थी 875 जना 23 करोड लम्बा पारेर छ नि अहिले पखाल लागेको छ भने मैले, कोहीलाई चाहिँ पेसाब फेर्न पनि छुट्टी पाएन, टोइलेट देखाएन, कोहीलाई हग्ने ठाउँ पनि देखाएन। हेर्नु अब कोही छ नि तपाईँको जुन मोबाइल स्विच अफ गरेर कता भागेछ कता भागेछ होइन, ठुलो माछा भने नि ठुलो होइन, उसले जे खान्छ हामीले त्यही खान्छौँ, उसको जति अधिकार छ त्यति हाम्रो अधिकार छ। ऊ जनताको पाले बसे हो, ऊ जनताको चाहिँ पैरदारी हो, त्यो सोचेर छ नि जनतामुखी काम गरून्। लुटमुखी र छ नि कालोबजारीमुखी भयो भने नि अब यी युवाले छोड्दैन। यदि यी कानुन र छ नि सम्माननीय उच्च अदालतले छ नि हामी सम्मान गर्छौँ, मनन गर्छौँ होइन। यदि नेपाल सरकारले तपाईँको छ नि नातावाद कृपावाद गरेर गइयो भने भोलि यी छ नि लुटेराहरूलाई, यी भ्रष्टाचारी गर्नेहरूलाई तपाईँको अहिले अन्तर्राष्ट्रियबाट पनि हेरिराखेको छ। यो भुटानी शरणार्थीको जुन बारेमा नागरिकता विधेयक भने यो पनि त्यही गर्नु खोजे यिनीहरूले लुटेर खानलाई। महेन्द्र पुलिस क्लबमा लगेर राखे पनि हामीलाई 3 जना, सोम शर्मा, विप्लव खड्का, सानो पूर्व छाने, अनि एकजना मेरो मामा हुन्थ्यो दानबहादुर थापा भन्ने होइन, लगेर हामीलाई राख्यो 4 जना, तारा बराललाई यतातिर राख्यो भनिदिन्छ नि। यी सबै गरेर अझै छ नि अब तपाईँको कहाँको ताइवान शरणार्थी बनाउनु खोजेको रहेछ, अनि तपाईँको चाहिँ अफ्रिकन कन्ट्रीको छ नि तपाईँको शरणार्थी बनाउनु खोजेको रहेछ। सबै नेपालीलाई लखटेर नेपालीको भएको जम्मै लुटेर यिनीहरू अलिसान बिल्डिङमा रमाउनु खोजेको रहेछ। होसियार, खबरदार बाबा, जनता रहेछ नि युवा जागिसक्यो। वैदेशिक रोजगारमा जति लुट गरेर छ नि बाक्सामा छ नि, बिस्तारै छ नि ती सेवामुखी र छ नि युवा आवाजका छ नि विदेशमा रहेका युवाहरू पनि यहाँ चाहिँ स्वरोजगारमुखी बनाएर यहाँ आएपछि अनि यी पिण्ड खाने र यी वनमा जानेहरूले छ नि ठ्याक्कै थाहा हुन्छ। त्यो भएर छ नि अहिले अब चाहिँ केही देश बन्छ क्या।
अब जसरी पछिल्लो समय नयाँ नेतृत्व आइरहेछ, विशेष गरी रवि लामिछानेप्रति जनताहरूले त्यो आशा भरोसा देखाइरहेछन्। अब तपाईँले जुन अभियानको संयोजक भनौँ अथवा नेतृत्व गरिरहनु भएको दुर्गा प्रसाई फेरि रवि लामिछानेलाई त खुट्टा तान्नतिर अथवा उनलाई त बिगार्नतिर लागि परेको देखियो।
ए त्यो ए तेर्का तपाईँको छ नि यो अभियानको संयोजक सुन्नु न, यो अभियानको संयोजकले पनि राष्ट्र र नेपाल चाहेको हो, जनताको घाँस बाँस कपास चाहेकै हो होइन।
त्यो तपाईँहरू एक भएर जानुपर्ने साटो
पार्टीका संयोजकले छ नि उहाँले पनि छ नि तपाईँको छ नि देशै चाहिएको नेपालै हुनुपर्छ भनेको छ होइन। यदि केही टिका टिप्पणी आएर भोलि छ नि गलत छ होइन, पश्चिमा दक्षिण ना भनेर जुन अहिले टिका टिप्पणी भइरह त्यो प्रुफ भयो भने त जनताबाट त आफै गिर्छ, जनताले आफै फाल्छ। हिजो अहिले सम्माननीय ओहदामा रहेका प्रधानमन्त्रीलाई जय जयकार गरे थिए जनताले, तर अहिले किन छ नि यो भयो।
तपाईँले एकजना रोज्नु पर्यो भने तपाईँले सानुजी
तर फेरि अहिले आएर चाहिँ राम्रो काम गरे, राम्रोलाई राम्रै भनेको छ, नराम्रोलाई नराम्रै भने, दुधलाई दुध पानीलाई पानी भन्नुपर्छ।
तपाईँले रवि लामिछाने र दुर्गा प्रसाई मध्ये एकजना रोज्नु पर्यो भने कसलाई रोज्नु?
कसैलाई रोज्दिनँ म।
एकजना तपाईँले छान्नै पर्ने अवस्था आयो भने, छान्नै पर्ने अवस्था आयो
किन व्यक्तिलाई रोज्ने म? किन छान्नु पऱ्यो क्या? प्रश्न के गर्नुभयो? राष्ट्र राष्ट्रियता नेपाल भनेर छ नि, हिँड्नुहोस्, कोही कसैको नाम लिनु आवश्यक छैन यहाँ।
नै, मैले तपाईँलाई के आधारमा भने कामको आधारमा उहाँहरूको जुन योजना गराउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ, त्यसको आधारमा कसलाई?
के काम गरे? अब हेर्दै जाउँ न, घाँस बाँस कपास होइन, स्वास्थ्य शिक्षा होइन, युवा स्वरोजगारमुखी बनाउनु न। अब भनेका छन् यति युवा आउँछ भनेर आशा गरेछन्, बुढा बुढी छोराछोरीहरूले चाहिँ अब बुवासँग भेट भएर आमासँग भेट भएर अब नेपालमै छ नि अब रोजगारमुखी हुन्छ भने चाहिँ हेर्दै जाउँ, भइएन भने आफै बढारिन्छ। सानो प्रधानले काम एउटा नराम्रो गरेर सानो प्रधानले जाऊ भाइ कता मोहतरी जान्छौ कि काठमाडौँ कलङ्कीतिर गएर ट्याक्सी चलाउँछौ जाऊ भनेर पठाउँछ।
हस् सानुजी, समय र संवादको लागि धन्यवाद।
धेरै धेरै धन्यवाद।